माधव नेपाल र प्रचण्ड चुनावमा जाँदैनन्, फेरि भारतमा बन्दुक किन्न जान्छन्। निगुरमन्टी नल्याएर खण्डन गरे भनेपछि यिनको हैसियत कति रहेछ त? यही काङ्ग्रेस होइन महेन्द्रलाई बम पड्काए त महान भन्ने, अनि शेरबहादुरलाई हो भन्दा किन काङ्ग्रेसको यत्रो रोइलो? यिनीहरूलाई जेल पस्याइदिनु त नेपाली जनतालाई दीपावली हुन्छ। हामीसित एक पैसा पनि छैन।
पार्टी कसरी चल्छ त?
जनताले आफै स्वस्फूर्त चलाउँछन्, जनताले आफै नै हामीलाई चन्दा दिन्छन्। विदेशीले त डडल्लामा लात हानेपछि तपाईँ छोरा नातिले थाहा पाउँछ। अब यो परिवर्तन भयो भने यिनीहरू जेल जान्छन्। अब यिनीहरूले यिनीहरू आफ्नो अगाडि सिधै जेल देखेका छन्। के हो यो? के छ मन्त्र त्यस्तो? देशको लात हान्न आँटिसक्यो। इन्डिया नेपालको हकमा अहिले चाइनाको पक्षमा रहेछ।
India।
India 2 in 1, 2 in 1 भनेको छ नि। 2 in 1 भनेको दुईटा देश मिलेर नेपाल चलाउने। बन्दुक किन्न नपाएर विप्लव त फिर्केर आइसके। यिनीहरूलाई चाहिँ छटपटी भयो। परिवर्तन विदेशीले गर्नु हुँदैन, नेपालीले नै गर्नुपर्छ। दुर्भाग्य के भयो भने नेतै खराब भयो। यी काम कसैले गरेको मलाई देखाउनुहोस्, म त्यसको जिन्दगीभरि नोकर बस्छु ल देशको लागि। देशभक्तिपूर्ण आन्दोलनलाई यिनीहरू के गर्दैछन् भने विदेशी लेप लाउन खोज्दैछन्। शेरबहादुर देउपाले अगाडि जेल देखिराखेका छन्। यो खतरा उसले पनि देखाएको छ। जनता ताते चिन पनि तात्छ, भारत पनि तात्छ, राजा पनि तात्छन् नि, कहाँ जान्छन्? यिनीहरूलाई त मार्नुपर्ने होइन त, बिउ मैले मार्नु पऱ्यो नि त। नाथुराम वैद्य त कति निस्किन्छन् नि, नेपाली जनता ननिस्किने होइन। प्रचण्ड जे रोप्नुभयो प्रचण्ड फल हो। कसले गर्दा चाहिँ तपाईँ बाँच्नुहुन्छ? पैसा बिटो बोकेर भोट हामी किन्दैनौँ।
यो अदालत त्यति निर्णायक परिणाम दिने स्थितिमा पुगेको हो। अब राजनीतिक परिणाम दिने ठाउँमा के हुन्छ यो अदालतमा बताइदिनुहोस् त।
अब यो त तपाईँको मैले के यो अदालत जे होला अहिले हेर्दाखेरि
होइन, यसले राजनीतिक परिणाम अब गन्तव्यका निम्ति जाने बाटो खोल्छ कि खोल्दैन?
होइन, एउटा के हो भने जता गरोस् यसले संसद पुनर्बहाली गरो भने पनि यो व्यवस्था गयो। किनभने एउटा ठुलो ग्रुप यो संसद पुनर्बहाली मान्दैन अथवा त्योभन्दा अगाडि सत्तावालाले अर्को भाँडभैलो गर्छन्।
कसरी जान्छ? पुनर्बहाली भयो भने कसरी जान्छ? होइन, यो प्रणालीभित्रै गर्ने नि हो नि भाँडा त, यो संविधानभित्रै गर्ने होला भाँडा।
होइन, प्रणाली बाहिर पनि गएर भाँड होइन, प्रणाली बाहिर पनि जान सक्छ, प्रणालीभित्र। अर्को संसद चाहिँ पुनर्बहाली भएर र निर्वाचन भयो भने यी अहिलेका यी मुद्दा गर्न जाने काङ्ग्रेस त चुनावमा जाला, माधव नेपाल र प्रचण्ड चुनावमा जाँदैनन्, फेरि भारतमा बन्दुक किन्न जान्छन्। अब यो संसद पुनर्बहाली भएन भने नेपाली काङ्ग्रेस त चुनावमा जाला, नजान पनि सक्छ। यसका गुरुले के भन्छ? अब माधव नेपाल र प्रचण्डको चाहिँ गयो भने यिनीहरूको बिउ पनि बाँकी रहँदैन। त्यसैले यिनी बन्दुक किन्न जान्छन् भारतमा।
प्रचण्ड बाबुराम माधव नेपाल। अब माधव नेपाल पनि बन्दुक किन्नै जान्छन् कि एमालेमै फर्किन्छन्?
यिनीहरू बन्दुक किन्न जान्छन्, फर्किँदैन, होइन बन्दुक किन्न जान्छन्।
भदौ 2 मा त फर्काइदियो अदालतले।
त्यसपछि भारतले अहिले के होला भने बन्दुक किन्न नपाएर विप्लव त फिर्केर आइसके। हिजो बन्दुकको पसल बोर्डरमा ट्रकमा ल्याइदिन्थ्यो, यी डेलिभरी दिन्थ्यो अरे। अब हिजो तपाईँको त्यही भन्नुहोस् न, विप्लव त्यसरी कारणले यिनी जङ्गल गएका छन्। पहिले त ट्रक ट्रक विस्फोटक पदार्थ किन्ने मान्छे अहिले 5 किलो किन्न गए अरे। अनि त्यो उद्योगवालाले के भन्नु अरे भने हिजो चाहिँ तिमीहरूलाई दिने निर्देशन थियो, म जति चाहियो त्यति दिन्थेँ, अहिले तपाईँ 5 किलोमा झर्नु भएको छ, हिजो त ट्रक लिएर जानुहुन्थ्यो, तर अहिले चाहिँ ग्यारेन्टी यो मेरो यो कम्पाउन्डभित्र मात्रै दिन्छु है, यो विस्फोटक पदार्थ तिमी बाहिर लिएर गयो भने तपाईँलाई पक्रिन्छ, लाइन नलाइन तपाईँ विचार गर्नुहोस् भनेपछि नलिने अरे। अनि त्यो अनि वार्ता गरेर आए। अब चाहिँ तपाईँको विप्लवलै बम चाहिँ विस्फोटक पदार्थ नपाएका ठाउँमा अब प्रचण्ड र चाहिँ तपाईँको चाहिँ माधव नेपालले विस्फोटक पदार्थ पाउलान् जस्तो मलाई लाग्दैन। यहाँ धेरै कुरा चाहिँ तपाईँको चाहिँ बागमतीमा धेरै पानी बगिसक्यो। अब यिनीहरूले यिनीहरू आफ्नो अगाडि सिधै जेल देखेका छन्। अब नेपाली जनतालाई फेरि झुक्क्याउन खोज्दैछन्। अब नेपाली जनता झुक्किनु हुँदैन। शान्तिपूर्ण रूपमा आन्दोलनबाट अथवा शान्तिपूर्ण रूपमा निर्वाचनबाट दुई तिहाई दिनुहोस् न हामीहरूलाई। एक एकलाई लगाएर बरु ज्यान माराले निकालिदिन्छौँ जेलबाट। देश मारालाई हाल्नुपर्छ। ज्यान माराले त एउटा मार्छ नि, देश माराले त 3 करोड जनता मार्छ। ज्यान मारालाई खाली गर्ने अनि जम्मै देश मारा भर्ने। त्यतिखेर यो अगाडि देखिरहेका छन्, यो 5वटा चिज छन् नि अहिले यो बुबु 5वटा प्रधान। यहाँ पश्चिमा र चाइना र इन्डियाको दुईटाको सिधै कक फाइट देखिरहेको छु। अब कसले जित्छ नेपालमा यो हेर्न बाँकी छ।
चाइनाको फाइट चाहिँ कता छ देखिँदैन त।
चाइनाको फाइट चाहिँ होइन होइन होइन, चाइनाको कुरो के देखिन्छ भने चाइना होइन होइन अहिले अलिकति फरक छ।
इन्डिया र पश्चिमाको फाइट त एउटै हो भन्ने छ। इन्डियन र अमेरिकन एउटै धारबाट आए भन्ने भनाइ छ।
इन्डिया नेपालको हकमा अहिले चाइनाको पक्षमा रहेछ।
इन्डिया
इन्डिया के भनाइ छ अरे भने चाइना इन्डियाको यहाँ पश्चिममा आयो भने पहिले त मलाई हिर्काउँछ, तर पालो त तिम्रो पनि हो है, पश्चिमा यहाँ नल्याऊ। र चाइनिज एम्बेसडरले 2 in 1 2 in 1 भनेको छ नि। 2 in 1 भनेको दुईटा देश मिलेर नेपाल चलाउने भने। अहिले चाइनाले यी तिमीले जगाएका भूत हुन्, जसले भूत जगाउँछ त्यसैले भूत बैठाउ चाँडो, मैले बैठाउनु पऱ्यो भने फेरि ठेगान हुँदैन भनेर भारतलाई दबाब दिँदैछ अरे।
झाँक्रीको काम गरिहाल भनेर।
झाँक्रीको काम गरिहाल, कसरी भूत जगायो तिमी नै जान, जसले जगाउँछ त्यसले नै बैठाउँछ। यो जगाएका त भारतका भूत हुन्। अब यो काङ्ग्रेस आइ भइराखेको भए यो भूत फेरि तलमाथि हुँदैन थिए, मर्दैन थिए। तर अहिले त्यहाँ अलिक परिस्थिति भयो र भारतको चाहिँ नेपालमा हिन्दू राष्ट्र भयो, अलिकति शान्ति भयो, काङ्ग्रेस आएको जस्तो यहाँ सिक्किमै बनाइहालौँ भन्ने लाइनमा यिनीहरू रहेनछन्। यसमा अटल बिहारी चाहिँ थिए अरे। यी मोदी चाहिँ त्यो लाइनमा किनभने यो लामो समय 1.5-2 वर्ष यिनी तपस्या पनि भइरहेको छ नेपालमा, बारम्बार यिनी चाहिँ तपाईँको मुक्तिनाथ आउने, पशुपति आउने, त्यो भएको कारणले धर्मको कारणले अलिकति नेपालप्रति र यिनको धर्मपुत्र पनि नेपाली नै भएको कारणले नेपालप्रति अलिकति यिनको सद्भावना रहेछ। त्यसैले स्वतन्त्र हिन्दू राष्ट्र भयो भने संसारका हिन्दू नेपाल आउँछन्, मेरो पनि हिन्दू चाहिँ बीजेपी हिन्दू राष्ट्रवाला पार्टी भन्ने मान्यता बीजेपीको भएको कारणले यदि त्यो साँचो हो भने अब नेपालमा राम्रै चाहिँ के हो भने भविष्य नेपालीको हुनसक्छ। अब अर्को भन्नुहोस्, तपाईँको भारतको प्रधानमन्त्री आएर संविधान सभामा म तिम्रो पानी किन्न चाहन्छु, पानी बेच मलाई भन्ने प्रस्ताव गरे नि। हाम्रा कोही सरकारले मेरो पानीको भाउ यति हो, पर बोतल हामी यति पानीमा बेच्छौँ, यो भाउ हो भने कसैले हाम्रो पानी खोलो त्यसै खेर गएर भारतै गइरहेको छ, भारत किन्छु भन्छ, यी बेच्ने प्रस्ताव गर्दैनन्। यी को मान्छे हुन्? त्यसैले अब परिवर्तन असम्भावी छ, तर अबको परिवर्तन नेपाली जनता नमरिकन, नोक्सान नभइकन, अशान्ति नभइकन को परिवर्तन हुनुपर्छ। अशान्तिका दिन अब सिद्ध्याउनुपर्छ हामीहरूले। त्यो लाइनमा हामी छौँ। नेपाली जनताले राम्रो सहयोग गरेका छन्, धेरै पार्टी हामीसित मिल्न कुरो गर्न आइराखेका छन्, खालखालका मान्छे। तर हामीहरूले शर्त के राखेका छौँ भने हाम्रा एजेन्डामा हामी तलमाथि गर्दैनौँ। अब हाम्रा एजेन्डा बिकेनन्, जनतालाई चाहिएको छैन, त्यही 17,000 हत्यारा चाहिएको छ, त्यही भ्रष्टाचार चाहिँ शेरबहादुर देउपा चाहिएको छ, हाल्नुहोस् भोट। तपाईँ प्रजातन्त्रका लागि भोट हाल्नुहुन्छ, भोट भ्रष्टाचारीमा पुग्छ। तपाईँ साम्यवाद समाजवादका लागि भोट हाल्नुहुन्छ, हत्यारामा पुग्छ।
ठिक छ, तपाईँको विषय अलिकति राख्नु भएको छ। चिनियाहरूले तिम्रा यी सेसन्तरहरू भूतप्रेत ठिक लगाऊ, होइन भने भोलि समस्या हुन्छ भनेर जसरी भारतलाई भनेको छ र त्यो अनुसारले चीन र भारत चाहिँ 2 in 1 को नीति अन्तर्गत अहिले नेपाललाई एउटा शान्ति कायम गरेर परिवर्तन गर्न चाहन्छन् भन्ने जो तपाईँ भन्दै हुनुहुन्छ नि, अमेरिकीहरू चाहिँ के चाहन्छन्?
अब अमेरिका चाहिँ अमेरिकाको चाहना यहाँ देख्दिनँ।
अमेरिकीहरूको चाहना के छ? पश्चिमीहरू भनौँ, युरोपियन युनियन छ,
अब पश्चिमा यो चाहँदैनन्। यहाँ चाहिँ के पश्चिमा चाहिँ के चाहँदा रहेछन् भने चीन र भारतलाई झगडा गराइराख्ने, चीन र भारतको झगडामा नेपालमा आएर बस्ने, पहिले चीनलाई उ गर्ने, दोस्रोपट्टि भारतलाई गर्ने। म तपाईँलाई एउटा घटना सुनाउँछु। रामभरण यादव पहिलो राष्ट्रपति भएपछि पहिलोचोटि चीन भ्रमण जाँदा उनका म मुद्दा मामिला गर्दै थिएँ, मसित राम्रै मित्रता थियो। वकिलको नाताले जानुभन्दा अगाडि मलाई बोलाए। बोलाएपछि उनले के भन्यो भने, नेउपानेजी म चिनसित के मागौँ भने। उनले रेल माग्ला भन्ला अथवा सडक बनाइदिए माग्ला, के माग्ला, उद्योग माग भन्ला। मैले के भने भने तपाईँ चिनलाई के भन्नुहोस् भने नेपालको मामिलामा तपाईँ झगडा नगर्नुहोस्। चीन र भारतको झगडाको फाइदा उठाएर यहाँ पश्चिमा आउँदैछ, पश्चिमा आयो भने तिमी दुइटैलाई ठेगान लाउँछ है, हामी त दुःख पाउँछौँ पाउँछौँ। यो प्रस्ताव चीनलाई भन्नुहोस् भने। त्यसपछि मलाई भेटेनन् उनले, आएपछि मलाई बोलाएनन्। सायद रामवरण चीनबाट आइसकेपछि नेपालमा अनमिनिनो संसारमा संयुक्त राष्ट्रसङ्घ चिरेपछि त्यो संयुक्त राष्ट्रसङ्घ कुनै देशबाट पनि फिर्ता भएको छैन, त्यो नेपाल। संयुक्त राष्ट्रसङ्घलाई फिर्ता कसले गरौँ भन्दाखेरि भारत र चीनले गरे। त्यसपछिबाट म नि आशावादी के भएँ भने अब भारत र चीनले नेपालमा पश्चिमा ल्याउन दिँदैनन्। यहाँ पश्चिमा ल्याउनु अझ म त के भन्छु भने नेपाल, भारत, चीन, पाकिस्तान यी चारवटा देशलाई पश्चिमाले उचालेर झगडा नगराउने हो भने यी चारवटा देश मिल्ने हो भने संसारको सबभन्दा ठुलो शक्तिशाली दक्षिण एसिया हुन्छ। अमेरिकालाई पनि मात गर्छ, तर अमेरिकाको सिद्धान्त के रहेछ भने यी तीन चारवटा देशलाई एक ठाउँ बस्न नदिने, पाकिस्तानलाई भारतसँग झगडा गराइराख्ने, भारतलाई चीनसँग झगडा गराइराख्ने, अनि त्यसपछि के हो भने आफ्नो फुटाउ र हत्याउको सिद्धान्त लिने। र यो कुरो मोदीले र चीनका राष्ट्रपतिले यो कुरो बुझेका छैनन् जस्तो मलाई लाग्दैन। त्यसैले यसैको सङ्केत, यो व्यवस्थाको असफलताको कुरा यसैबाट के हो भने सङ्केत देखिन्छ। चीन र भारत अहिले उनीहरूका विवाद पनि समाधान गरिराखेका छन्, पाकिस्तान र भारतको पनि विवाद समाधान भइराखेका छ। पहिले पाकिस्तानलाई चीनको विरुद्धमा प्रयोग गर्नका लागि अमेरिकनले डलर खन्यायो खन्यायो, पाकिस्तानीले डलर खाइदियो, चीनको विरुद्धमा केही पनि गरेन। अहिले पाकिस्तान छोडेर भारत आएको छ अमेरिकन, तर यो पाकिस्तानको जस्तो मोदीले डलर खाइदेलान्, तर के हो भने चीनको विरुद्ध गर्लान् जस्तो मलाई लाग्दैन। अहिले चीन र भारतको बिचमा यति ठुलो व्यापार र सी र मोदीको बिचमा यति ठुलो मित्रता रहेछ। गङ्गाको तपाईँको त्यो पूजापाठ उनको गुजरातमा लगेर यिनीहरूको चाहिँ तपाईँको त्यो चाहिँ झुला हल्लाएको त्यो हेर्दाखेरि नेपालको भविष्य म उज्जवल देखिरहेको छु। यो यी दुईटा चाहिँ नेपालको हकमा मिल्ने बित्तिकै यी विदेशीबाट आएका बिउ जति त तपाईँको नष्टै हुन्छन्। र नेपालमा यथार्थ के हो भने टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ। अब अमेरिका देउता होला, तर हाम्रा लागि त अप्ठ्यारो पऱ्यो भने त भूतै हो नि। त्यसैले हामीहरूले चीन र भारत मिलाउनै पर्छ, हामी चीन र भारतको बिचमा सेतु बन्नै पर्छ। भन्नुहोस् न, चीनको व्यापार हाम्रो बाटोबाट भारतमा पठायौँ, बाटो दियौँ, र भारत नेपालको बाटोबाट भारतले चीनको व्यापार गर्न पायो भने हामी कहाँ बन्छौँ हेर्नु त? हामी सिङ्गापुर हुने ठाउँ, त्यति ठुलो महत्त्व नेपालको छ। यति छोटो बाटोलाई ऊ समुद्र घुमेर कहाँबाट आउनुपर्छ? त्यसैले अब यो उनीहरूले पनि बुझे होला नि, यो कुरो नेपालीले पनि बुझ्नुपर्छ। विवाद चीनसँग पनि विवाद गर्नु हुँदैन, भारतसँग पनि, तर यी दुइटै राष्ट्रले के भने हाम्रो सार्वभौम सत्ता मान्नुपर्छ, हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन। र के हो भने यहाँका राजनीतिज्ञलाई पैसा उठाएर र बन्दुक दिएर र हतियार दिएर यहाँ नेपालमा अशान्ति मचाउँदाखेरि काङ्ग्रेस अहिले अशान्ति मचाएको, यो देवभूमिलाई आफै मासियो। सीताराम येचुरीले यहाँ नेपालमा चाहिँ परिवर्तन कम्युनिस्टलाई यो रूपमा विकास गरो, अहिले सीताराम येचुरी इन्डियामा बिउ पनि बाँकी छैन। पश्चिम बङ्गालबाट एक भँगालो नक्सलबाडीबाट आएका कम्युनिस्ट पश्चिम बङ्गालमा नै सिद्धियो भनेपछि यो देवभूमि हो। देवभूमिलाई जसले म तलमाथि अन्याय गर्छु भन्छ त्यसैको के हो भने राम्रो हुँदैन, जो घटनाक्रमले देखिया छ। त्यसैले यो काम बीजेपी अथवा अहिले भारतको सरकारले पनि गर्ला जस्तो मलाई लाग्दैन। उनको र हाम्रो सबभन्दा राम्रो चाहिँ नेपालको हिन्दू धर्मप्रति जुन चाहिँ तपाईँको राजा ज्ञानेन्द्र र मोदीको अगाध विश्वास छ नि, हो त्यसैले नेपाललाई के हो भने ठिक ठाउँमा लाउँछ। र सी पनि के रहेछन् भने पूर्वीय सभ्यता भन्छन्। अब संसार लिड पूर्वीय सभ्यताले गर्नुपर्छ।
ठिक छ बालकृष्ण सर, तपाईँले एउटा संवेदनशील कुरा भन्नुभयो, राजा ज्ञानेन्द्र र मोदीको मित्रता भन्नुभयो नि, धार्मिक मित्रता एकदम अहिले धार्मिक मित्रता चुलिएको छ उहाँहरूको सम्बन्ध।
मित्रता भनेको धार्मिक मित्रता। अब दुइटै त्यो त नभए किन तपाईँको कुम्भ मेलामा ल्याएर एकातर्फ नेपालको झन्डा, एकातर्फ राजाको झन्डा, श्री 5 महाराज धिराज भनेर किन भन्छ? भन्नुपर्ने कारण के? यो खतरा उसले पनि देखाएको छ। नेपालमा भोलि अफगानिस्तान भयो भने भारत चोखो रहँदैन, चीन पनि चोखो रहँदैन।
अब यहाँ सम्भावनाहरू के के छन् बताइदिनुहोस्। अब यही गरे अब उपाय नलाग्ने भएपछि तथास्तु गरेर बा हिन्दू धर्मकै एउटा गीता बोकेर प्रचण्डजीहरू पनि जानुहुन्छ कि यही बाटोमा?
अब पत्याउला जस्तो मलाई एउटा मान्छेले मलाई सूचना दिएको, भारत जाँदा यी चाहिँ सीतालाई पनि लगाएको थियो अरे स्वस्ति बा।
स्वस्ति वाचन गरेर यताउता चम्मर घन्टा हल्लाएर गरेको भन्ने सुन्थ्यौँ।
अनि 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 सुन्दैन, अनि नेपालमा हिन्दू धर्मको कुरो उठेपछि हिन्दू धर्म ल्याउनुपर्छ भन्ने नेतृत्व चाहिँ सीताले गर्नुभएको छ। उहाँ नेपालमा हिन्दू धर्म ल्याउनुपर्छ भन्ने मान्छे चाहिँ उहाँ हो भनेर सीतालाई देखायो अरे। यी जे पनि हुन तयार छन्, तर दुनियाँले पत्याउला जस्तो मलाई लाग्दैन। यी टेस्टेड भइसकेका मान्छे हुन्। त्यसैले यो काममा त्यत्रो 140 करोड जनसङ्ख्यालाई लिड गर्ने मोदी, 130 करोड जनतालाई लिड गर्ने सिपिङ, यो प्रचण्डले लटपटी गर्दाखेरि लटपटिया होला जस्तो मलाई लाग्दैन। त्यसैले अब हामी के हो भने अब तर समस्या कस्तो छ भने मदौरीले बाँड त खाइदिनै पर्छ।
मधुरो पुक्क बोल्दैन, माड खाने हो कि होइन?
होइन मदौरी नेपाली जनता होइन होइन नेपाली जनता सडकमा आउनु पऱ्यो नि, राजा पनि निस्किन्छ कि निस्किँदैन? पहिले नेपाली जनताले भन्नु पऱ्यो नि आऊ हामी यो 12 बुँदेको विरुद्धमा छौँ। पहिले सडकमा जनता तात्नु पऱ्यो। तर अहिले जनता तातेका छन्। जनता तातेपछि चिन पनि तात्छ, भारत पनि तात्छ, राजा पनि तात्छन् नि, कहाँ जान्छन्? के हो भने अब जनता बाहेक विकल्प छैन है। राजाले गरेर पनि केही हुँदैन, मदौरीले माड त खानु पऱ्यो नि, अन्य ढ्याङ्ग्रो टटाउने धामीले। यहाँ हामी चाहिँ माड नखाएर चाहिँ यही 17,000का हत्यारा र तपाईँको हाइज्याक गरेर तपाईँको टाउका टुवा पछाडि कुद्छौँ भने अनि त्यो हाम्रो मित्र राष्ट्रले त हामी ठटाएर के हुनेवाला छ? छैन। नेपाली जनता मुख एकदम धारा किनेर बस्ने, एक चम्चा पनि नखाने। तर अहिले मैले जति परिस्थिति हेरेँ यति नेपाली जनता के हो भने परिवर्तन यिनीहरूलाई जेल पस्यादिन त नेपाली जनतामा दीपावली हुन्छ, त्यति आक्रोशित रहेछन् नेपाली जनता।
त्यो कुरा त वैद्यले पनि व्यक्त गरे।
त्यसैले वैद्यले पनि व्यक्त गरे त्यो काम हामी गर्छौँ। हिजो भन्नु न त मैले त्यो झापाको दमकको मान्छे, तपाईँले कमल थापा गर्नु जस्तो भने तपाईँलाई त मारिदिन्छौँ म, हामीबाट यो धोका हुँदैन। हेर्नुहोस् त कति भन्छ भने देशप्रेम कति छ। तर दुर्भाग्य के भयो भने नेतै खराब भयो। हामीले नेपाली नेता छान्न सकेनौँ। अब जनता छान्नुपर्छ, नेपाली जनता। समुद्रमा मोती खोज्ने हो भने तल पुग्नुपर्छ। हामी नेपाली जनता माथि माथि त्यही आची खोज्दा रहेछौँ, कपडा खोज्दा रहेछौँ। अलिक तल डुबोली हाल्यो भने मोती छ नेपाल। बुझेका मान्छे छन्, जानेका मान्छे छन्, इमान्दार छन्, तर जम्मैलाई बैमान देख्नु हुँदैन। चोरले चाहिँ के देख्छ? जम्मै बैमानै देख्छ। जम्मै समाज चोरै छ, म पनि चोर, यो पनि चोर छ, यसले पनि चोर छ होला भन्छ। इमान्दारले के देख्छ? जम्मैलाई इमान्दार देख्छ। त्यसैले अब छनौट, धतुरो रोपेर गुलाब फुल्दैन।
हामी कुराकानीको अन्तिम चरणमा छौँ बालकृष्ण सर।
अब नेपाली जनताले गुलाबको सुन्दर बिउ रोप्नु पर्यो अनि सुन्दर गुलाब फुल्छ।
बिउ कहाँ पाइन्छ भन्ने समस्या पनि छ।
नेपालभित्रै छ।
अहिले यो बिउ खोज्ने प्रक्रिया विभिन्न तरिकाले चलेको छ।
हामी एउटा बिउ भनेर आएका छौँ।
अब तपाईँहरू एउटा बिउ भनेर आउनु भएको छ,
बिउ मैले फेरि बिउ नक्कली होइन, हामीले टेस्टेड बिउ। गिरिजाले महाकाली बेच्दा मै बचाएँ, हामीहरूले नै बचायौँ। एक दर्जन मैले मात्रै नगरे भए 10 करोड जनसङ्ख्या हुन्छ नेपालको।
ठिक तपाईँले जसरी विषयवस्तु राख्नु भएको छ ठिक छ, तर यो बिउ खोज्ने तरिका अहिले विभिन्न तरिकाले भइरहेछ। तपाईँहरू एउटा गुलाबको बिउ तपाईँहरूको हामी हौँ बिउ हामी खोज्दैछौँ भन्दै हुनुहुन्छ। अरू अभियन्ता भन्ने यी ज्ञानेन्द्र साई को को पनि खोजिराखेकै छन्, ठाउँ ठाउँमा कुटाइ पनि पाइराखेकै छन्। अब यो बिउ खोज्ने कुरा पनि सजिलो छैन जस्तो देखियो, किनभने अब चारचोटि कुटाइ खाइसके साईले। अब तपाईँहरू पनि अब निकै जोखिमयुक्त राजनीतिक आन्दोलन गरिराख्नु भएको छ।
अब यो नेपालमा दुई होइन, यो कस्तो छ भने एउटा
बताइदिनुहोस् त यो बिउ कहाँ कहाँ छ, कसरी खोज्ने, अब यो बिउ नि सही बिउ हो भनेर विश्वास गर्ने आधार के?
होइन, अब एउटा कस्तो रहेछ भने नेता जन्म नेता बन्ने दुईटा माध्यम रहेछ, एउटा मार्ने एउटा कुटिने। उहाँ पनि नेता बन्न बडा कोसिस गर्दै हुनुहुन्छ, कुटा कुटा खाँदै हिँड्ने।
ए नेता बन्नलाई कुटाइ खाँदै हिँड्ने।
तर नेपाली जनताले त्यति चाँडै त्यति सजिलै इतिहास नहेरिकन हल्लाका भरमा र फेरि कस्तो हुँदो रहेछ भने यो डबल नामवाला छन् नि, त्यो चाहिँ बडा चिन्ता मतलब खतरा मान्छे हुँदो रहेछन्।
डबल नाम भनेको
पुष्पकमल दाहाल पहिले देख्छ नि उसको नाम प्रचण्ड,
प्रचण्ड, छविलाल, पुष्पकमल दाहाल प्रचण्ड, तिनवटा छन्।
छविलाल पुष्पकमल दाहाल प्रचण्ड। अनि केपी शर्मा ओलीको पनि अहिले पार्टीमा अर्कै नाम थियो अरे,
ध्रुव, केपी, खड्ग प्रसाद।
खड्गप्रसाद हो उसको। अनि बाबुरामको पनि त्यही थियो अरे।
ध्रुव हो उहाँको पहिला।
यी उर्फवाला चाहिँ बडा अप्ठ्यारो हुँदो रहेछ। यी के अरे ज्ञानेन्द्र ज्ञानबहादुर साई भन्ने ज्ञानेन्द्र साई, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई उर्फवाला चाहिँ खतरा हुन्छ। तर नेपाली जनता यति चाँडै भनेकै भरमा, नाटक गरेकै भरमा, यी प्रचण्डको नाटक खुल्या देशमा ज्ञानेन्द्र नाटक कति दिन छ, ज्ञानबहादुर साईको नाटक गरौँ गर्दैछन्, हिँड्दैछन्, उनका पछाडि लाग्ने पनि गर्ला होला भनेरै लागेका छन्।
उनलाई पनि दुई चार पैसा दिएकै छन्, देशकै चिन्ता लागेर दिएकै हुन्। त्यसले गर्न जम्मैले पाइन्छ।
ठुलो राजनीतिक नेतृत्व पैदा भयो ज्ञानेन्द्र शाही, उसैले देश मुक्ति गरिदिन्छ भन्ने मान्छेलाई कतिपय त्यस्तो सोच्ने मान्छेहरू पनि छन्।
छन् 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 एक खालको ग्रुप छ। उयो पहिले प्रचण्डले मुक्ति गरिदिन्छु भन्थे, बाबुराम त यो 62-63 सालमा बाबुराम र प्रचण्डको विरुद्धमा बोलो भने ज्यान रहँदैन त, त्यस्तो थियो।
त्यतै लागे मान्छे, कमरेड लालध्वज भन्दै कुदे मान्छे विरुद्धमा होइन, यी गलत हुन सक्छन् है भनौँ भने मात्रै पनि
भन भने ज्यान टाउकोमा हिर्काइहाल्थे मान्छेले।
दिइहाल्छ।
45-46 सालमा गिरिजा विरुद्धमा बोल्नु भने त नि ज्यान जोखिममा राख्नु थियो। तर त्यतिखेरै मैले गिरिजाले टनकपुर त म मुद्दा हाल्ने मान्छे हो, मेरो मोटरसाइकल चढाइदिएँ काङ्ग्रेसी आएर, तर एक दिन तलमाथि भएन। अहिलेसम्म जे बोलिराखेको छु त्यही छ मेरो। यो संविधान जारी भएका दिनदेखि मैले बोले यो संविधानले देश चल्दैन है, यसले अरू समस्या ल्याउँछ, यसले खालि बजेट मात्रै खान्छ। अहिले प्रमाणित भयो। यी कोही 12 मुद्देवाला एउटा काम लाग्दैन नै नेता, कोही काम लाग्यो? त्यसैले म काङ्ग्रेसमा लाग्नेलाई गलत भन्दिनँ,
होइन, यो बिउ नि, बिउ खोज्ने तरिका अहिले जुन अहिले हाम्रो नेपालको राजनीतिमा देखिएको छ नि, अब अरू राजनीतिक दल त असफल भए सक भन्ने भनाइ एउटा तपाईँहरू तर्क गर्नुहुन्छ, देख्दा त्यस्तै देखिन्छ पनि, नेता पनि सबै कुराले बेइमान भए भन्ने खालको तर्कहरू उठेका छन्, मान्छे असन्तुष्टि छन्। अब तपाईँहरू नेता हुन पनि पाउनु भएको छैन र तपाईँहरूको बिउ उम्रिन्छ उम्रिँदैन भन्ने कुराको सही टुङ्गो पनि भएको छैन।
अथवा उमार्नुपर्छ, उमार्नुपर्छ। तपाईँ हामी देशका जम्मैले हामीले गलतका हामी खुला किताब भन्नुहोस् न, यति काम कसैले गरेको मलाई देखाउनुहोस्, म त्यसको जिन्दगीभरि नोकर बस्छु ल देशका लागि।
अब बिउ नै
मान्छे मलाई देखाइदिनुहोस्, म जिन्दगीभरि नोकर बस्छु। न नागरिकताको कुरो अहिले खुब चर्चामा छ। म के भन्छु भने संसारमा कुन देश यस्तो छ 3 चोटि आधार वर्ष परिवर्तन हुन्छ, एकचोटि मात्रै हुन्छ भारतमा 1950, त्योभन्दा पछाडि जन्मन नागरिकता पाइँदैन। हाम्रो देशमा खुला सिमाना छ 1300 किलोमिटर, त्यति मात्रै होइन 1950 को सन्धिको सुविधा लिएर भारतीय बस्छन्। 7 साल हो नि 1950 भनेको। 7 सालमा कुनै एउटा 20 वर्षको भारतीय यहाँ आएर बस्या भए रोजगार गर्न न्यु रोडतिर पसल खोज्न बस्या भए, अहिले त कति वर्ष भयो? 98 वर्ष भयो। त्यसले कति पुस्ता बच्चा जन्माइसक्यो, त्यसले जमाती जन्माइसक्यो, त्यसले आफूले बिहे गर्यो, छोरो जन्मायो, छोराले नाति जन्मायो। 20-22 वर्षमा यो काम हुन्छ है। फेरि एक पुस्ता भनेको 20-22 वर्ष हुन्छ, 25 हो।
20-22 बढीमा 25 त्यतिमा भइसक्छ।
अब 98 वर्षको त हुँदाखेरि कति पुस्ता जन्मायो त्यसले? जम्मैलाई हामी लोकतन्त्र 12 मुदेबाट आएका मान्छेले जन्मको आधारमा नागरिकता दियौँ। यसरी नागरिकता दिँदा भारतीय नागरिकता परेनन् भनेर कोही बहस गर्न आउन तयार छ भने म बहस गर्न तयार छु। संविधान सभा हुँदा यस्तो नागरिकताका कुरामा त्यहाँ छलफल गर्दा एक दिन मलाई छलफलमा बोलाएन। किन मलाई बोलाएको भए त म छङ्ग राखिदिन्छु, एक दिन छलफल भएन। त्यसैले हाम्रो अर्को एउटा तिब्बतीयन शरणार्थी 7-8 सालतिरै होला यो पनि आएका, 8-9 महेन्द्रका पालमै आएका हुन्। हाम्रा एकान्त कुरामा थियो तिब्बतीयन शरणार्थीको क्याम्प पोखरामा छ, दमौलीमा पनि छ। ती तिब्बतीयन शरणार्थी जतिखेर आए नि त्यो पुस्ता मासिसक्यो, त्यसले 4 पुस्ता जन्माइसक्यो। अहिले जन्मको आधारबाट नागरिकता दिँदा त्यो भुटानी के अरे त्यो तिब्बतीयन शरणार्थी नागरिक भयो भएन? भुटानी शरणार्थी। यहाँ नेपालमा यो चाहिँ तपाईँको मकै पोलेर खाने र सेकुवा खुवाउने कल्चर बङ्गलादेशी शरणार्थीले गराए। यहाँ बङ्गलादेशी शरणार्थी पनि छन्, बङ्गालीको सेकुवा कसल भन्ने छ नि, त्यो जम्मै बङ्गलादेशी शरणार्थी हुन्। तिनीहरूको पनि 4 पुस्ता भइसक्यो। तिनीहरूका छोराछोरीलाई नागरिकता दिएपछि ती नागरिक भए भएनन्? देश फेरि यति ठुलो तपाईँको चाहिँ 140 करोड एकातिर छ, 130 करोड एकातिर छ। हामी तुलना गर्दा पहलमान र बच्चा जस्ता छौँ। पहलमानलाई ल्याएर 2 वर्षको बच्चासँग पहलमानी खेलाउँ भने एक मुक्का भन्दा 2 मुक्का चाहिन्छ, चाहिँदैन। समुद्र र लोटा जस्ता छौँ। त्यो समुद्र ल्याएर लोटामा हालिदिउँ भने लोटा जाँदैन, अस्तित्व गइसक्यो। दुईवटा लोटा सिद्धिसके, सिक्किमको लोटा सिद्धियो।
फिजीको लोटा सिद्धियो,
लिपुले कालापानीको लोटा सिद्धिन लाग्यो।
त्यो पनि लोटा सिद्धिसक्यो, मुखमा मात्रै काला पानी र लिपुलेख। अब त तपाईँको चाहिँ मेरा क्षेत्रमा चाहिँ बाटो बनाए भन्दै थियो, अहिले त बाटो बनाएको छिटै छ, त्यो पहिरो लडेर मेरो घोरेटो बाटो बन्द भयो भनेर विरोध गर्न थालेछन्। त्यो क्षेत्रको सिडिओले अस्ति समाचार आयो। पहिले त यिनीहरू के भन्दै थिए भने त्यो बाटो बनाएकै क्षेत्र हाम्रो यो हो, बाटो बनाउनु हुँदैन भन्थे। अब चाहिँ कहाँ पुगेछन् भने बाटो बनाएर ढुङ्गा माटो झारेर मेरो गोरेटो बाटो बन्द भयो भनेर कम्प्लेन पठाएछ भारतका समकक्षीलाई। सिद्धियो, कालापानी र लिपुले रितपूर्वक बिदा गरे, अब यिनीहरूको देश बिदा गर्न बाँकी छ। त्यसैले म के भन्छु भने यो नागरिकता हो बिना सेना देश लिने। 19 साल पुस 1 गतेलाई आधार वर्ष मानेर नागरिकता छानबिन गरौँ, भारत सरह गरौँ। 140 करोड त्यत्रो ठुलो भूमि छ नि, उसले किन आधार वर्ष फेरेन? यी भारतका एजेन्ट आउने, भारतका बन्दुक ल्याउने, अनि भारतका बन्दुक र चाहिँ तपाईँको ज्याला तिरेर नागरिकता कटबियर बम थप्दै नागरिकता दिँदै गर्ने, हामी कहाँ जाने? 80 लाख विदेशमा छ।
यस्तो कुरालाई रोकेको हुनाले यो बिउ सही हो भन्ने तपाईँको तर्क हो।
हाम्रो भनाइ यति मात्रै होइन, मैले गिरिजाले महाकाली बेत्तर हो। कोही आए काङ्ग्रेस र कम्युनिस्ट, कसैले मुद्दा गरे? यो देशमा मजदुर जति जम्मै कम्युनिस्ट छन् होइन, ती मजदुरलाई म निवेदन गर्न, श्रम ऐन 2048 पढ्नुहोस्। नेपालको उद्योग कल कारखानामा विदेशीले काम पाउने ऐन ल्याएको थियो। मै हो नेपालको कल कारखानामा नेपालीले काम गर्न पाउनुपर्छ, विदेशीले पाउनु हुँदैन भनेर फैसला गराउने सर्वोच्च हातबाट। त्यसपछि अहिले कानुन हेर्नुहोस्, नेपालका उद्योग कल कारखाना नेपाली बाहेक अरूले काम गर्न पाउँदैनन्। अब ती मजदुर अहिले पनि तिनै कम्युनिस्ट पार्टीका पछाडि कुदेका छन्, जसले आफ्नो पेटमा लात हान्छ। नेपालका उद्योग कारखाना कसले बेच्यो? मजदुरको होइन खाने भाँडो। यो दोलखाको चाहिँ तपाईँ खरी चुन उद्योग कसले बम पड्काएर बन्द गरो? त्यहाँ त्यो एरियाका मजदुरले खाएको थिए नि माओवादी। माओवादीले बम पड्काएर बन्द गरो। माओवादी कतिचोटि सत्तामा आयो, खोइ त्यो उद्योग खोले। तपाईँ मजदुरहरू किन कम्युनिस्टका पछाडि लाग्नु भइरहेछ? तपाईँ मजदुरहरू किन काङ्ग्रेसका पछाडि लाग्नु भइरहेछ? तपाईँहरूका 40वटा उद्योग बेचेर खाए, को तपाईँहरूको हित गर्ने?
उद्योग
काङ्ग्रेस हो कि कम्युनिस्ट हो?
मजदुरका उद्योग बेचेर नेताले घर बनायो,
घर बनाए अनि त्यही मजदुर त्यही पार्टीका पछाडि कुद्छ फेरि। के हो यो? के छ मन्त्र त्यस्तो? जसले तपाईँका पेटमा लात हान्छ त्यसै पछाडि तपाईँ किन हिँड्नुहुन्छ? देशको लात हान्न आँटिसक्यो। यो देशमा प्रधानमन्त्री, मन्त्री र संसदलाई मुद्दा नलाग्ने कानुन आएको थियो। मै हो जम्मैलाई कानुनको अन्तर्गत ल्याउनुपर्छ भन्ने मान्छे। त्यसपछि राजाको प्रत्यक्ष 8-10 जना मन्त्रीलाई मुद्दा लाग्यो, आइजिपीलाई मुद्दा लाग्यो, राजस्वका तपाईँको 50 जना कर्मचारीलाई मुद्दा लाग्यो। अहिले पनि मुद्दा भोग्दैछन्। त्यसपछि के भयो भन्नु त? 63 पछाडि भ्रष्टाचार छैन? कतिवटा मन्त्रीलाई मुद्दा लाग्यो, कतिवटा उच्च तहका मान्छेलाई मुद्दा लाग्यो, कतिवटा राजस्वका मान्छेलाई मुद्दा लाग्यो। भनेपछि यो व्यवस्था के हो? यो लोकतन्त्र होइन, लुटतन्त्र। अब लुटतन्त्रको विरुद्धमा जनता आउने कि नआउने? सिक्किम बन्न तयार, भोलि विदेशीले चाहिँ डडल्लामा लात हानेपछि तपाईँ छोरा नातिले थाहा पाउँछ। त्यसैले म नेपाली जनतालाई के भन्छ, जाग्नुहोस्। अब यी नक्कली काग आए, मयुर बनेर आए, अब उफ्रिन थाले नि, नाच्न थाले। मयुरको नाच र कागको नाच मिल्दैन। प्वाख झर्न थाले अनि कराउन थालो काग, अनि थाहा भयो त्यो त मयुर होइन रहेछ, यो त काग रहेछ। अब कागको समूल नष्ट गर्नुपर्छ। त्यसैले नेपाली जनता जाग्नुहोस्, देश बचाउँ। कहिल्यै परतन्त्र नभएको देश हाम्रै भोटले, हाम्रै हातले भोट हालेका नेताले परतन्त्र बनाए। अब यसको विरुद्धमा आन्दोलन गर्नु भएन भने, यिनीहरूलाई ठेगान लाउनु भएन भने आउँदा सन्ततिले यो पुस्तालाई धिक्कार गर्छ। हामी बेरोजगार भएर यहाँ राजनीति गर्न आएका होइन। यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, यो देश रहेन भने मेरो छोरो वकिल हुन पाउँदैन। चटर्जी र बनर्जीको झोला भोग्नुपर्छ। त्यसैले नेपाली जनतालाई के अनुरोध गर्छु भने जाग्नुहोस्, योभन्दा राम्रो मौका अर्को छैन। यी खुइलिसके, तातेकै बेलामा फलाममा हिर्कायो भने दोब्रिन्छ। अहिले ठिक तातेको छ,
अब दोबार्नुपर्छ भन्ने तपाईँहरूको कुरा आयो।
अब दोबार्नुपर्छ। मे हामी लिएका छौँ, टेस्टेड मान्छे हौँ, 12 बुँदे गरेका छैनौँ, यही देशको हितकै कुरो गरेर र कहिल्यै फेरेका छैनौँ। हामी कमल थापा होइनौँ।
हामी चाहिँ प्रचण्ड होइनौँ, बाबुराम होइन र शेरबहादुर पनि होइनौँ। र काङ्ग्रेस र कम्युनिस्टका मान्छेलाई म सुन्छु, तपाईँ प्रजातन्त्रका लागि भोट हाल्नुहुन्छ, भोट पुग्छ भ्रष्टाचारीमा। हामीहरूलाई जिम्मा लाउनुहोस्, हाम्रो तपाईँ माथिल्लो लेयरलाई सब साफ गरिदिन्छौँ हामी, ओभरअल गरिदिन्छौँ। राजनीति गर्नुहोस् न काङ्ग्रेस र कम्युनिस्टका देशमा न हामी वकालत गरौँला, तपाईँहरू राजनीति गर्नुहोस्। तर तपाईँले माथिल्लो लेयरका काङ्ग्रेसका कार्यकर्ताले माथिल्लो शेरबहादुरलाई कारवाही गर्न सक्नु सक्नुहुन्न, हामी गर्छौँ। त्यसैले तपाईँहरूको सफा काङ्ग्रेस चलाउनुहोस् न, सिद्धान्त हो काङ्ग्रेस, सफा कम्युनिस्ट चलाउनुहोस् न। माधव नेपाल, केपी शर्मा ओली, प्रचण्डलाई तपाईँ काङ्ग्रेस कम्युनिस्टले कारवाही गरेर सक्नुहुन्छ सक्नुहुन्न, हामी गरिदिन्छौँ। त्यहाँ भएका फोहोर साफ गरिदिन्छौँ अनि शुद्ध बनाएर राजनीति गर्नु, हामी वकालत गर्न आउँला।
अनि शुद्ध बनाएर चलाउनु,
अर्थात् उदाहरण दिउँ, बिग्रेको मोटरसाइकल मिस्त्रीले लगेर बनाउँछ, मिस्त्रीले बनाएपछि चढ्ने त त्यही मालिकले हो नि। हामी मोटरसाइकल बनाइदिन्छौँ, एकदम ओभरअल गरेर चटक्क परेको कुद्ने बनाइदिन्छौँ, चढ्नुहोस् मोटरसाइकल, हामी वकालत गर्न आउँला,
यो बिग्रेको मोटरसाइकल चढेर भिरतिर नजानुहोस् भन्ने तपाईँको कुरा आयो।
भित्र नजानुहोस्। अब बनाऊ लाएर यो ग्यारेजमा लैजाउँ।
बालकृष्णजी,
मेरो अनुरोध नेपाली जनताले अब गर्ने नगर्ने ठिकै छ, सिक्किमै हुन हामी तयार छौँ, भुटानै हुन तयार छौँ, फिजी नै हुन तयार छौँ भने मैले तपाईँ हामी 20 जना मान्छेले बोलेर केही हुनेवाला छैन।
हवस् बालकृष्णजी समय दिनुभयो।
जाग्नुपर्छ नेपाली जनतै हो।
जनता जगाउने अभियान तपाईँहरूको निरन्तर रहोस्। तपाईँहरूको राजनीतिक उद्देश्य, लक्ष्य, दृष्टिकोण ढलमल नगरिकन जुन भन्नुभएको छ त्यस अन्तर्गत अगाडि बढेर राष्ट्रको भविष्य सुनिश्चित गर्ने कुरामा तपाईँहरूलाई सफलता मिलोस्। जे लक्ष्य लिनुभएको छ यसको निरन्तरता र सफलताको तपाईँहरूलाई शुभकामनासँगै समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद।